नमस्ते नमस्ते सम्पूर्ण मेरा श्रोता दिदीभाइ, दाजुबहिनी, आमा बुबा, मेरो सम्पूर्णमा 10 औँला जोडेर नमस्ते। आज म दुई चार कुरा नेपालमा भएका समसामयिक घटना र हाम्रो कुलमान घिसिङ सरको बारेमा लाइभ बसेको छु। सबैले अन्यथा नलिदिनु होला, कुनै गल्ती भएमा माफ दिनुहोला भन्न पनि चाहन्छु। सबभन्दा पहिले आज मेरो छोरी मेरिना थापाको जन्मदिन, मेरो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना पनि। र आज मेरो छोरीको जन्मदिनको उपलक्ष्यमा मेरो जेठो छोरो हिटलर थापाले दिदीका लागि भनेर 50,000 रुपियाँ दिदीलाई दिने खर्च बचाएर, कलेज गएको खाजा खर्च, ट्रेन भाडा बचाएर यो हाम्रो जमुना थापा मगर बहिनीको आश्रमलाई, बालबच्चालाई मेरो जेठो छोराले सहयोग गर्ने निर्णय गरेको छ। र हिजो अस्ति मेरो छोरी र कान्छो छोराले पनि त्यस्तै सहयोग गरेका थिए। त्यसले गर्दा म छोराछोरीबाट नि खुसी छु र खुसी व्यक्त पनि गर्न चाहन्छु र मेरो छोरालाई पनि धेरै धेरै धन्यवाद सबैजनालाई, किनभने बुबा आमाले गरेको कामलाई उनीहरू भित्रबाट निहालेर उनीहरूको पनि मन पहिलेदेखि भएर 2 रुपियाँ, 4 रुपियाँ, 1 रुपियाँ, 4 आना, 8 आना गरेर जोडेर ट्रेन खर्च, खाजा खर्च, कलेज खर्चसम्म बचाएर उहाँहरूले सहयोग गरे, मेरा छोराछोरीले गर्दैछन्। त्यसका लागि नानीहरूलाई पनि मेरो धेरै धन्यवाद भन्न चाहन्छु। र आज छोरीको बर्थडे भएर मैले लाइभ पनि गरेको। मेरो छोरीलाई धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। र अर्को जुन मैले हिजो अस्ति स्टार्टअप पनि लेखेको थिएँ, मेरो बारेमा कसैले हवा फैलाउँदै नभएका कुराहरू अरू अरू साथीभाइलाई, राम्रो मन राम्रो सच्चा मान्छेहरूलाई मेरो बारे कुरा काट्दै, मेरो कुरा लाएर भड्काउँदै गर्ने यस्तो प्रविधि छ। यसलाई सबले ख्याल गरिदिनु होला। जसले जस्तो भने पनि यथार्थ के हो भन्ने कुरो मसँग बुझ्नुहोस्, अनि मात्रै तपाईँहरू भड्काउमा र गलत सोचाइमा जानुहोला। कसैको भनाइमा, कसैले भन्दैमा, कसैले गर्दैमा गलत भावना लिएर नहिँड्नुहोला। राम्रो मान्छे र सच्चा मान्छेले कहिले पनि त्यस्तो अरूका कुरा लाउने, अरूलाई भड्काउने र अरूका कुरा काट्ने गर्दैन। यति मात्रै भन्न चाहन्छु। हजुरहरूले बुझिहाल्नुहुन्छ र हजुरहरूको एकदम आत्मादेखि सम्मान पनि गर्छु म। दोस्रो, नेपालमा अहिले भएको प्रविधि जो हामी छौँ, जो समाजसेवी र अभियन्ता 2-4 रुपियाँ उठाएर नेपाल पठाइन्छ, यहाँबाट दुःख सुखले गरिन्छ। त्यहाँ भनेको टाइममा पीडितका सामुन्ने पैसा भनेको टाइममा नपुर्याउने, नदिने यो प्रविधि भएको सुन्दैछु एक दुईजनाबाट। यो कहिले पनि नहोस्। यस्तो टाइम टु टाइम भएको कुरा र गरेको काम त्यो दुखी गरिबका हातमा पुगोस्। हामीले दुःख गरेर कमाएर पठाएको पैसो बिचमै दहन नहोस् भन्न चाहन्छु। यो प्रवृत्ति मौलाइरहेको छ। दोस्रो, यसै सम्बन्धमा जति पनि हाम्रा सबैलाई म भन्दिनँ, कसैले पनि मलाई अन्यथा नलिनु होला। युट्युबर साथीहरू र अभियन्ता साथीहरू हुनुहुन्छ नेपालमा, सत्य तथ्य राम्ररी बुझिदिनु होला र दुखी गरिब को हो र सत्य पीडित को हो त्यो बुझिदिनु होला। अहिले अलिकति दुखी गरिब हो कि होइन कि एउटा खुट्टो मर्के पनि, एउटा आँखामा कसिङ्गार परे पनि, बोली लट्टे पनि जाँड खाएर यो बिरामी हो भन्दै ल्याएर पैसा दहन गर्ने यो प्रवृत्ति बढेको छ। यसलाई नि सजग रहनुहोला सबैजनाले। दोस्रो कुरो, जो अभियन्ता र पीडित भनेको हुन्छ, डक्टर कहाँमा पुगेपछि यति हजार लाग्छ, यति डक्टरले भनिरहेछ, हस्पिटलले यति लाख भनिरहेछ भन्नुहुन्छ।
त्यो भनेको कुनै प्रमाण र डाक्टरले दिएको कुनै कागज र उपचार भइसकेपछि हस्पिटलले दिएको कुनै कागज तपाईँहरूले दिनुपर्छ। एकदम सत्य तथ्य गर्नुपर्छ। यो मलाई पहिल्यैदेखि खड्किएको कुरा हुन्। जुन हस्पिटलले दिएको पेपर आधिकारिक यति खर्च भयो अथवा अपरेसन गर्दा होस्, उपचार गर्दा होस्, त्यो बाहिर ल्याइदिनुपर्छ। त्यो मुखले मात्रै भनेर हुँदैन। यो हामी दुखी गरिबको पैसा धेरै दहन हुन्छ भन्ने लाग्छ मलाई। सबै अभियन्तालाई मैले यहाँ दोष्न चाहन्न। कोही कोही अभियन्ताहरू यस्तो प्रवृत्तिमा छन् भन्ने मैले बुझेको छु र टाइममा पैसा पनि नबुझाउने अभियन्ताहरू छन्। यो नामसहित म पर्दाफास गर्न पनि पछि पर्दिनँ। यो पहिलो सजेसन हो तपाईँहरूलाई मेरो, यो होसियार रहिदिनु होला भन्न पनि चाहन्छु एकदमै। दोस्रो, हाम्रो कुलमान घिसिङ सरको बारेमा पनि म दुई चार कुरा बोल्न चाहन्छु। जुन के अरे उहाँले गरेको कामलाई हामीले साथ, सहयोग र सपोर्ट छ मेरो, सबैजनाले यो गर्नुपर्छ भन्ने चाहन्छु। कुलमान घिसिङ जस्तो व्यक्ति नेपालमा चाहिन्छ। त्यो कति भयो के भयो त्यसमा सरोकार भएन। नेपाललाई, नेपालीलाई उज्यालो र अझै 18 घन्टा लोड सेडिङ मुक्त गर्ने मान्छे यिनै हुन्, कुलमान हुन्। उहाँलाई मेरो सलोट छ। उहाँ जस्ताले हामीलाई नचिने पनि हामी जस्ताकै सहयोग र साथले के अरे उहाँलाई राम्रो हुनेछ र होस् पनि। दोस्रो कुरो, जो इन्डियाबाट बिजुली ल्याएर अहिले उसले पहिला गर्नेले किन गरेनन् त? इन्डियाबाट बिजुली ल्याएर त्यति गर्नु नि त, कुलमानको जति गरेर देखाउनु नि त, कुलमानको जति गरेर देखाउनु अनि गफ गर्नु नि। यो प्रविधिलाई हामीले त्याग्नुपर्छ। कुलमानले गरेको कामलाई हामीले समर्थन, साथ, सहयोग गर्नुपर्छ। हामीले कुनै जात भात हेर्नु हुँदैन। यहाँ थोरै कुरो म जोड्न सक्छु। आङ्काजी शेर्पा दाइले भन्नुहुन्छ धेरै कुरो सत्य छ। म उहाँलाई पनि एकदम सत्यतामा बोल्नुहुन्छ र कुनै कुनै कुराहरू जातिवादमा साह्रै जानुहुन्छ, त्यो गलत हो। नभए उहाँले भनेका कुराहरू छेत्री बाहुनले पहिलादेखि लगेर पहिले पनि राणाले फाँसी दिँदाखेरि छेत्रीलाई नदिएर जनजातिलाई दिएका छन्। एउटा शेरबहादुर तामाङले कुरा चिप्लिँदाखेरि उहाँले राजीनामा दिनु पर्यो। कुलमान घिसिङले यति राम्रो काम गर्दाखेरि उसलाई लान्छना लगाइँदैछ। लक्की शेर्पालाई राजदूत एउटा सानो प्रोग्राम मार्फत हटाउनु परेको छ। अरू अरू चाहिँ किन हटेन त्यतिखेर? अब यो मरेर गए, उनलाई मेरो सम्मान छ, अपमान गरेको नसम्झिनु होला। तर कुरामा कुरा हाम्रो रविन्द्र अधिकारीलाई त्यस्तै लान्छना लागेको थियो, किन त्यतिखेर राजीनामा गराइएन त? यस्ता यस्ता यथावत कुराहरू छन्। हाम्रा आङ्काजी शेर्पा दाईले उठाउनु भएको कुरा पनि मलाई धेरै कुरो राम्रो लाग्छ र सत्य पनि छ जस्तो लाग्छ। तर उहाँको एउटै मात्रै हो, जातिवाद। जतिखेर बोल्दा नि नस्ल चिन्तक भएकाहरू भन्नुहुन्छ, यो गलत हो। हामीले जातिवाद कहिले हेर्नु हुँदैन, धर्म कहिले हेर्नु हुँदैन, जो भए नि सम्मान गर्नुपर्छ सबैजनालाई। यो मेरो भनाइ हो। र के अरे दोस्रो कुरो, यो पान्थरमा भएको घटनाले म अति दुखित र अति पीडित छु। मेरो नजिक छिमेकी जिल्ला पनि हुन्। अति नै दुःखको घटना हो। सबै परिवारमा भगवान्ले रक्षा गरून्, हौसला दिउन् र सबैजनालाई एकदम मेरो चाहिँ धैर्य धारण गर्ने शक्ति दिउन् भन्ने प्रार्थना गर्दछु। र त्यो मेरो चाहिँ सोचाइमा आफ्नो आफ्नो हुन्छ। प्रहरीले छानबिन पक्का पनि गर्दैछ होला। यो एकजनाले मात्रै त्यो गरेको घटना कन्फर्म होइन। 9जना मार्दाखेरि एकजनाले मात्रै 9जना मान्छे मार्दैन, सक्दैन पक्का पनि। त्यसलाई खुनले पिर्छ, त्यो खुनले त्यो त्यतिकै लतपतले लड्नुपर्ने हो, त्यहाँ अरू पनि मान्छे हुनुपर्छ। यो अरूलाई जोगाउने खेल हुँदैछ भन्ने मेरो मनले लाग्छ। यो चाहिँ सत्य तथ्य ल्याउनुपर्छ भन्ने पनि मलाई एकदम लाग्छ। हाम्रा ज्ञानेन्द्र शाही सर हेर्दै हुनुहुन्छ भने तपाईँलाई पनि यसमा थोरै जोड्न चाहन्छु। तपाईँले मलाई कल गर्नुहोला, यहाँ त देखिएको छैन। यदि तपाईँबाट त्यहाँ छ भने ज्ञानेन्द्र शाही सर मलाई तपाईँले जोडिदिनु होला भन्न पनि चाहन्छु। हामीले यस्ता सत्य तथ्य कुराहरूलाई बाहिर ल्याउनुपर्छ। जहिले पनि हामीले सत्य कुराहरू बोल्नुपर्छ भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि हाम्रा जति पनि के अरे दुःख गर्नुभएछ, नेपाल बसेर होस् विदेश बसेर होस्, नेपालका लागि आहुति दिन रेडी हुने, नेपालीका लागि ज्यानै दिन रेडी हुने ज्ञानेन्द्र साई जस्ता, सुरेन्द्र भण्डारी जस्ता, बब्बु भाइहरू जस्ता हाम्रा देशमै बसेन रेखा बहिनी, रेखा थापा, अरू अरू धेरै छन् यस्ताहरू। हामीले धेरैजनालाई समेटेर यस्ता सच्चा मन भएकाहरू अघि बढ्नुपर्छ भन्ने लाग्छ। हामी विदेशमा बस्ने पनि धेरै छौँ। विदेशमा बसेरै हामीले नेपालका लागि चिन्तित भएका छौँ। विदेशबाटै धेरै सहयोग पनि गएको छ। केही परेमा आगो लागि होस्, कुनै पिर परेहोस्, खुट्टा भाँचियोस्, किडनी फेल होस्, कुनै लडोस्, कुनै परोस्, कुनै दुर्घटना होस्, बाढी पहिरो, भूकम्प, यस्ता यथावत कुराहरूमा विदेशबाट नै धेरै सहयोग गएको छ। विदेशबाट नै सहयोग हुन्छ। त्यसले गर्दा विदेश बसेर के गर्नुहुन्छ भन्ने क्वेसनहरू नगर्नुहोस्। विदेशीले नै हामी विदेशमा बसेकाले नै नेपालका लागि धेरै चिन्ता, धेरै माया र धेरै सहयोग गरेका छौँ, यो पनि भन्न चाहन्छु तपाईँहरूले। दोस्रो कुरो, कुनैले काम केही गर्दा पनि अरूको मात्रै बाटो हेरेर होइन, आफूले पनि गरौँ, आफूले पहिला गरौँ, त्यो भन्न चाहन्छु। अरूको बाटो हेरेर अरूले दिन्छन् भनेर मात्रै काम गर्ने हो भने त्यो धेरै गाह्रो हुन्छ। बाटाहरू, कठिनाइ बाटाहरू त्यतिखेर आउन सक्छन्। अब यो मेरो अस्तिको स्टार्टर त्यो चेपाङ बस्ती बनाउने, अब त्यो सरकारले जग्गा दियो भने हामी 2 हप्ता पछाडि चेपाङ बस्ती हेर्न जाँदैछौँ। 30 देखि 50 घर बनिँदैछ त्यहाँ। यदि सरकारले जग्गा उपलब्ध गराएमा त्यो काम छिटै हुन्छ, यदि नगराए त्यो काम फेरि आउट हुन्छ। यो तपाईँहरूलाई जानकारीका लागि। अनि हामी जसले पनि हामी गर्छौँ, हाम्रो यस्ता ठुल्ठुलो योजनाहरू ल्याउँछौँ, कसैलाई भनेको होइन, फेरि अन्यथा नलिनु होला तपाईँहरूले जो पनि हुनुहुन्छ। यस्ता ठुल्ठुला योजना लिँदाखेरि अरूको मात्रै मुख ताकेर होइन, कमसेकम आफूले पनि 100मा 5%, 10%, 2% आफूले लगानी गर्न सक्नुपर्छ। आफ्नो लगानी होस् अनि मात्रै यस्ता ठुला ठुला योजनाहरू बन्नुपर्छ। अर्काको मुख मात्रै ताकेर र अर्काले दिन्छन् मात्रै भनेर गरियो भने यो ठिक पनि हुँदैन, आफूलाई समस्या परेर आउँछ। इक्जाम्पल मैले के अरे यो चेपाङ बस्ती बनाउनेमा अब त्यहाँ 50 घर भयो भने 3 करोड लाग्छ होला। मसँग लगभग 40-50 लाख रुपियाँ मैले लाउन सकिनँ भने त्यो मैले गरेको अर्थ रहँदैन। अर्काको मुख मात्रै ताकिएर गरियो भने त्यो राम्रो हुँदैन, त्यो समाजसेवामा असर पर्छ यस्ता कामहरू। त्यसले गर्दा सबैले मिलेर एकले अर्कालाई सहयोग गर्दै बाइपास नगरिकन, यहाँ म धेरै देख्छु बाहिर चेपाङ चेप्रे गर्छन् र मेरो इन्सल्ट गर्नेहरू लागि परेका हुन्छन्। म यो भनाउँदाहरू नि हरेक कुरामा कमेन्ट गर्ने, हरेक कुराको अर्थको बेअर्थ लाउने, हरेक कुरालाई नेगेटिभ तरिकाले हेर्ने, इन्सल्ट गरिरहेको देख्छु। यस्तो काम पनि नहोस् कसैले पनि भन्न चाहन्छु। र यो अहिले हाम्रो धुर्मु सन्तोली भाइ बहिनीले अभियान गरेर यो क्रिकेट ग्राउन्ड बनाउँदै हुनुहुन्छ। उहाँका लागि मेरा भाइ बहिनीहरू धेरैजना अभियन्ता हुनुभएको छ। इजरायलबाट जकेन्द्र खतिवडा, इजरायलबाट पवित्र गौतम, मलेसियाबाट सुजन लिम्बू, अरू पनि भाइ बहिनीहरू हुनुहुन्छ होला। सहयोग सबैले गरिदिउँ, त्यो क्रिकेट ग्राउन्ड पनि बनाउनुपर्छ हरेक कुरामा भन्ने म आह्वान पनि गर्छु हजुरहरूलाई। त्यसले गर्दाखेरि सबैजनामा सबैको आफ्नो आफ्नो क्षेत्र हुन्छ, आफ्नो आफ्नो तरिकाले गरिएको हुन्छ। म आफ्नो सम्पत्ति कमाएर नेपाललाई सहयोग गर्दैछु भने अब रोहित कटुवाल, सरिन दिदी र के अरे आङ्कामी दाई र के अरे हाम्रो रवि, उनीहरूको माध्यमबाट बुद्धि लगाएर भनेर देश विदेशमा फसेकालाई सहयोग गर्छन्। हाम्रो ईशा दिदी, अरू अरू भाइ बहिनीहरू के अरे हरेक तरिकाको आइडिया लाएर पैसा जम्मा गरेर नेपाल र नेपालका लागि सहयोग आफ्नो आफ्नो वे हो। तर हाम्रो लक्ष्य भनेको त्यही देश र त्यही जनतालाई सहयोग गर्नु हो, गरिब दुखी र देशलाई सहयोग गर्नु नै। जति जुन बाटो हिँडे पनि लास्टमा गएर पुग्ने बाटो एउटै हो। त्यसले गर्दा एउटालाई विरोध गरेर एउटालाई बाइपास गरेर गर्नुभन्दा पनि एकले अर्कालाई हात समातेर जानु नै राम्रो लाग्छ मलाई।
किनभने म व्यस्तताले म टाइम हुँदैन, त्यसले गर्दा म टाइम छोडेर काम छोडेर हो त्यसरी गर्नु भने म भएका विदेशमा फसेका जतिलाई म पनि कतिले निकाल्न सक्छु, म पनि काम गर्न सक्छु, नसक्ने भन्ने होइन म त्यही, तर म भ्याउँदिनँ, टाइम छैन। त्यसले गर्दा मेरो वे अर्कै छ, उनीहरूको वे अर्कै छ, उनीहरू अर्कै छ। यो र त्यो भन्नेमा होइन, हामी यसले र त्यसले गरो भन्नेमा होइन, कसले कति गर्यो र के गर्दैछ र त्यसलाई कति सहयोग गर्नुपर्छ, कुन क्षेत्रबाट त्यसले कुन क्षेत्रलाई सहयोग गर्दैछ भन्ने कुरो हेर्ने हो कि। त्यसले गर्दा सबैले आफ्नो क्षेत्र आफूले गरेका छौँ। यही नै हाम्रो निस्वार्थ भावनाले गर्नुपर्छ। सबैजनामा यही नै मेरो आह्वान छ। सबैजनालाई मेरो विनम्र विनम्र विनम्र, कसैलाई इन्सल्ट नगरी, कसैको खुट्टा नतानी, राम्रो कामलाई, राम्रो सत्यतालाई अगाडि बढौँ भन्न पनि चाहन्छु। र यो के अरे यो हाम्रो अहिले जुन जुन नेपालमा घटिया घटनाहरू छन्, सरकार त अब छ कि छैन त्यो तपाईँहरूलाई थाहा छ, बारम्बार भनिरहनु पनि पर्दैन। र सरकारको व्यतिथि पनि बारम्बार भनिरहनु पर्दैन। हामी जुन सत्यमा हिँडेका छौँ, जुन हामी यो देश र जनतालाई हामीले पक्का पनि उँभो लाउनुपर्छ। यो देश हाम्रो स्वर्ग होस्, भोलि संसारका अगाडि नेपाल भनेर चाहिँ सबै टुरिस्टहरू आउन्, चिनुन्, वाह भन्ने होस् भन्ने र नेपाली जनता सुखी हुन् भन्ने चाहन्छौँ भने हामी एक कप चिया दिउँसो भने 4 कप खान्थ्यौँ भने तपाईँ 3 कप खानुहोस्, 1 कपको बचाउनुहोस्। दिउँसोभरिमा तपाईँहरू 4वटा सिगरेट खानुहुन्छ भने 2वटा मात्रै खानुहोस्, 2वटाको बचाउनुहोस्। सकेसम्म यस्तो धुम्रपान नगर्नुहोस्। जाँडरक्सी खानेले पनि त्यस्तै गरी बचाउनुहोस्, सकेसम्म जाँडरक्सी नि नखाएकै राम्रो हुनेछ। तपाईँहरूले उता गएर कपडा 1000को किन्नुहुन्छ भने तपाईँ 800को किन्नुहोस्, 200 बचाउनुहोस्। तपाईँ 5 करोडको बिहे गर्नुहुन्छ भने 1 करोड बचाउनुहोस्, 4 करोड खर्च गर्नुहोस्। तपाईँ हरेक क्षेत्रमा त्यो बचत गरेर एउटा अरूलाई नि शिक्षा दिनुहोस्। म भन्छु यसो गरौँ यसो गरौँ, मै गएर उता चाहिँ तमास गर्छु, दुनियाँ पार्टी र पवा गर्दै हिँड्छु भने मैले समाजसेवा गरेको र अरूलाई गरेको अर्थ रहँदैन। अरूलाई सिकाउने, आफू चाहिँ मस्ती लुट्ने, आफूलाई चाहिँ कसैले केही भन्न सक्दैनन् भन्ने हिसाबले र त्यस्ता हिसाबले नगरौँ। के अरे राष्ट्रपतिकी छोरीहरूको विवाह अथवा कुनै काममा हामीले जुन काम गर्दा नि खर्च बढी भयो भन्ने हामी आफै खर्च बढी गर्दैछौँ। त्यो सबैले बुझ्नुपर्छ, सबैले जान्नुपर्छ। म घरको एउटा लिडर बाउ भएँ भने छोराछोरी श्रीमतीलाई मैले हराउन जाने भने सत्य बाटामा हिँडाएँ भने तिनीहरू हिँड्ने हुन्, तर म नै असत्य बाटामा हिँड्छु र हराउन जानिँदैन, परिवार चलाउन जानिँदैन भने त्यो परिवार बिग्रिन्छ। त्यसले गर्दाखेरि अहिलेको जमाना यो हामी नेपालीमा, हामी नेपाली गणतन्त्र आयो भन्छौँ, तर राजा शैली राणा शैलीमा हरेक कुरो भएको छ। कुनै ठाउँ क्यामेरा लान दिँदैन, खिचिन दिँदैन, पस्न दिँदैन, भेट गर्न दिँदैन, बोल्न पाइँदैन, फोन उठाइँदैन। यस्तो शैली तुरुन्त त्याग्नुपर्छ। यो समाजसेवा होइन, यो देखाउटी र चिच्याउने समाजसेवा मात्रै भन्न चाहन्छु। त्यसले गर्दा तपाईँले अनुमान गर्नुहोस्, सबैले राम्रो सत्य इमान्दार भएर अगाडि बढौँ देश र जनताका लागि भनेर जो लागि परेछ त्यसलाई हामी एकदम सत्य कर्म निट्वान भएर जाउँ। जो जसले सहयोग गर्ने इजरायलमा बसेर हाम्रा झकेन्द्र पवित्रदेखि दुनियाँ नदेख्ने भाइ बहिनीहरू कति छन्, कतिले सहयोग गरेका छन्, हामीले भन्दा धेर सहयोग गरेका छन्। देव बास्कोटा अब त्यो समाजसेवी हुने अस्ट्रेलियाबाट हाम्रो के अरे हाम्रो पोखरेल दिदी हुनुहुन्छ, अनि मिलन थापा उहाँ कुवेतबाट उहाँलाई भर्खर चिन्दैछु, उहाँले कति सहयोग गर्नुभएको छ। अब हरेक हरेक क्षेत्रमा छन् हाम्रा भाइ बहिनीहरूले भित्रबाट कति कति सहयोग गरेर वचनले, बलले, बुद्धिले यस्ता सहयोगहरू तुरुन्त तुरुन्त गरिराख्नु भएको छ। पैसा पनि 1000, 2000, 5000, 10,000 यस्तो ठाउँमा दुःख गरेर घाम चर्को घाममा खटेर 90 डिग्रीको घाम खटेर पनि यस्तो गरेर दुःख कष्ट गरेर नेपाल र नेपालीका लागि भन्दै हामी सहयोग गरिराखेका छन्। त्यसले गर्दाखेरि हामीहरूले पनि यो सबैले बुझिदिनुपर्छ। मेरो चाहिँ सम्पूर्ण भनाइ यति नै हो, तपाईँहरूले बुझिदिनु होला। कसैलाई बाइपास होइन, राम्रोलाई राम्रो र गलतलाई गलत भन्दै जाउँ। मेरो नि गलत काहीँ छ भने तपाईँहरूले गलत भनिदिनु होला, सम्झाउनु होला। मैले बारम्बार भन्छु, म आफ्नो गल्तीलाई पाइले बेसी सम्झाउँदै र सम्हाल्दै जानेछु भन्ने तपाईँहरूलाई बाचा पनि गर्छु।
भन्दै आजको मेरो यो लाइभ मेरो छोरीको बर्थडेका दिन परेर ह्याप्पी बर्थडे भन्नका लागि मैले लाइभ गरेँ र सम्पूर्ण मेरा भाइ बहिनीहरूलाई पनि सम्झेको छु। मलाई यहाँ कमेन्ट गर्नुभएछ, मलाई हेरिदिनु भएछ, तपाईँहरूप्रति धेरै आभारी व्यक्त गर्दछु। मैले अलिकति हाम्रा ज्ञानेन्द्र शाही भाइसँग कुरा गर्न खोजिरहेको थिएँ, मैले यहाँ एड भएन, भाइले पनि कल गरिनन्। यदि तपाईँलाई हेर्दै हुनुहुन्छ भने कल गर्नुहोला भन्न चाहन्छु। नभए त्यसका लागि धेरै धेरै धन्यवाद। धेरै लामो लाइभ पनि राम्रो हुने छैन, त्यसले गर्दाखेरि आजलाई हजुरहरूबाट म बिदा पनि हुन चाहन्छु। सबैजना नमस्ते र सबैजना कमेन्टहरू म पढ्न सक्दिनँ, म पढ्दिनँ पनि प्राय होइन, त्यसले गर्दाखेरि माफ गरिदिनु होला। तपाईँहरूले फेरि कमेन्ट गरेको हामीले हेरेन नभनिदिनु होला। सबैजना हेरेछु, देखेछु, एकमुष्ट हजुरहरूलाई नमस्ते सहित आजलाई बिदा भन्न चाहन्छु। धन्यवाद।